राई नवीन दाई कता छ? फोन पनि गरेको छैन, अस्ति फोन गर्दा उठाइन, रिसाइराख्नु भएको होला। हाम्रो राई सुनिल दाजु आउँदै हुनुहुन्छ पर्खाइमा, हामी पर्खाइमा छौँ।
हाम्रो माझमा ए राजेश सर, तपाईँ पनि यता भन्नु। हामी खोटाङ कलाकार समाजको तर्फबाट आज राष्ट्रकै महागायक, राष्ट्रको शान, राष्ट्रको इज्जत, वरिष्ठ गायक राजेशपाल राईज्यूको आगमनको लागि हामी सबैजना तयारीको लागि, स्वागतको लागि हामी उपस्थित भएका छौँ। हामीलाई थाहै छ विगतमा जुन खालको घटना युएसएमा घट्यो कलाकारप्रति, त्यो कलाकारप्रतिको त्यो घटनालाई हामीले भर्त्सना गर्दै आजको दिन हामी संस्थागत रूपमा खोटाङ कलाकार समाजको तर्फबाट हामीले संस्थागत स्वागतको लागि आएका छौँ। र हामीले अबको केही छिनमै ल्यान्डिङ भइसकेको, अवतरण भइसकेको खबर सुनिसकेका छौँ र हाम्रो माझमा खोटाङ कलाकार समाजका वरिष्ठ सल्लाहकार, वरिष्ठ गायक तथा सङ्गीतकार शान्तिराम राई दाजु यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै खोटाङ कलाकार समाजको सल्लाहकार वरिष्ठ गायिका पार्वती राई पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै खोटाङ कलाकार समाजका अहिलेको अध्यक्ष वरिष्ठ गायक तथा सङ्गीतकार रूपकुमार राई पनि उपस्थित हुनुभएको छ। त्यस्तै हाम्रो खोटाङ कलाकार समाजको महासचिव वरिष्ठ लोक गायक हाम्रो धर्मराज पोखरेल दाई पनि उपस्थित हुनुभएको छ। त्यस्तै उपाध्यक्ष हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार शिव सङ्गम राई पनि यहाँनिर उपस्थित हुनुभएको छ। त्यस्तै हाम्रो खोटाङ कलाकार समाजको उपाध्यक्ष गायिका मेनुका राई पनि उपस्थित हुनुभएको छ। त्यस्तै यहाँ सम्पूर्णलाई अवगत गराउन चाहन्छु, म पनि खोटाङ कलाकार समाजको सचिव, हाम्रो सदस्यज्यूहरू यहाँ अनिल राई हुनुहुन्छ, अनिल कोही राई, मिना पुमा राई, त्यस्तै मोनिता राई लगायतको हामी सबैजना जो एकअर्कामा हामी चिन्जान छैनौँ, हाम्रो एउटा संस्थागत तपाईँहरूलाई एउटा चिनारी पनि दिउँ भन्ने हिसाबले हामीले यो गऱ्यौँ। र सबैजना जो जति राजेशपाल राईको निमित्त स्वागतको लागि आइदिनु भएको छ, संस्थागत रूपमा व्यक्तिगत रूपमा जसरी आउनुभएको छ, सबैजनालाई हाम्रो तर्फबाट एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ। र सम्पूर्ण पत्रकार बन्धुज्यूहरूलाई पनि यो हाम्रो यो कार्यक्रममा आइदिनु भयो, तपाईँहरूको यो समयको लागि हामी संस्थाको तर्फबाट, खोटाङ कलाकार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब केही छिनमै दाईको यहाँनिर आगमन भइसके पछाडि हामी सभ्य तरिकाले उहाँलाई स्वागत गरेर उहाँको वासस्थानसम्म हामी पुर्याउने प्रयास गर्छौँ। जतिजना भ्याउँछौँ हामी भ्याउने जति जाउँ सबैजना। र एउटा चाहिँ यो खालको एउटा कलाकारप्रतिको एउटा सम्मानलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि एक खालको यो हामीले सहानुभूति, एक खालको एकता चाहिँ प्रदर्शन गरौँ भन्ने चाहन्छु। र यहाँनिर मिना केही छ?
बोल्दाखेरि अनि बल्ल अनि त्यो मिल्छ क्या यसको।
पूर्व सल्लाहकारज्यूबाट सही आयो अहिले, धेरै उता डिस्टर्ब नगरिदिउँ।
दुई शब्द हामी बोल्न लाउँछौँ, अनि त्यसपछि पालै पालो माला लाएर स्वागत गरेर अनि महेन्द्र मालिक, महेन्द्र मालिक welcome.
त्यसै
Rajpal दाजुको लागि welcome to Godapur हुन्छ, खोटाङ समाजबाट पनि
होइन, हुन्छ हुन्छ
त कस्तो भएछ
ए बाटो चाहिँ उ गरौँ है प्लिज। ए साथीहरू बिस्तारै न, भएन क्या, कोरोना च्यापी मऱ्यो क्या, बिस्तारै।
अहिले हेर्नु सकिने अवस्था छैन।
यहाँ लाइन बस्नु त, हामी लाइन
राकेश सर।
रूप दाई, रूप दाई यताबाट लिएर गोलमल भयो क्या, गोलमल भयो, प्लिज प्लिज है साथीहरू, बाटो चाहिँ छोडिदिउँ त्यहाँ। रूप दाई, शान्ति दाई यताबाट ल्याउनुहोस्। राई किङ राजेश पाल राई
महागायक राइज किङ।
घरमा त्यो बाटो छोडिदिउ है नाताहरू अलिअलि प्लिज। ए नाताहरू, हजुरहरूलाई कन्टेन्ट पुग्छ क्या एकछिनमा बोल्न लाउँछौँ हामी यहाँ। यो प्लिज यहाँनिर हाम्रा संस्थागत पदाधिकारीज्यूहरू आउनु भएको छ, सबैजना तपाईँहरू यता जानुहोस्, यता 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 यता। ए साथी हो, हामी यहाँ माला लिएर बसिरहेको छौँ त के गरे यो?
सन्चै हुनुहुन्छ? महिला गराउनु पनि पर्छ।
एनिवे
हुन्छ, हामी थोरै कार्यक्रमतिर जाउँ।
यस्तो छ, अघि खोटाङ कलाकार समाजको थियो, अहिले जो आयोजना गर्नुभएको थियो बुद्ध ट्याक्स उहाँहरूको तर्फबाट दुईवटा
हजुर, ए ओके, बुद्ध ट्याक्स।
हुन्छ, नमस्कार सबैजनालाई जति पनि यहाँ उपस्थित हुनुहुन्छ। म बिके बाङ्गेको तर्फबाट हामीले चाहिँ अहिले महागायक राजेशपाल राईलाई चाहिँ यहाँ welcome गर्ने कार्यक्रम गरिरहेका छौँ। हालै अमेरिकाले चाहिँ 2022को न्युयोर्कको उपलक्ष्यमा न्युयोर्कमा कार्यक्रम आयोजना गरेको थियो। बुद्ध ट्याक्सका ओनर पशुपति श्रेष्ठ लगायत हाम्रा वरिष्ठ समाजसेवी केशव राम राई उहाँहरूको संयुक्त आयोजनामा त्यहाँ कार्यक्रम भएको थियो र त्यस कार्यक्रमलाई सकाएर हाम्रो महागायक राजेशपाल राई दाजु चाहिँ आज नेपाल आइपुग्नु भएको छ। यसै क्रममा चाहिँ हामीले यो स्वागत कार्यक्रम उहाँलाई राखेको थियौँ र नेपालको तर्फबाट चाहिँ मैले यो बाइक र्याली र प्लस उहाँलाई सुरक्षा दिने क्रममा चाहिँ म आफैले संयोजकता गरिराखेको हुँदाखेरि हजुरहरू उपस्थित भइदिनु भयो। हामीले नसोचेको धेरैभन्दा धेरै युवाहरू आइदिनु भयो, यसबाट हामी धेरै खुसी छौँ। र यति भन्दै अब राजेशपाल दाईलाई उहाँको कार्यक्रमहरूदेखि के कस्तो सन्तुष्टि मिल्यो मिलेन, दुःख छ छैन भन्ने कुरा चाहिँ
मैले अघि नै बताइसकेँ। अब तपाईँहरूले गाडी ल्याउनु भएको छ। यो चाहिँ दुई पाटो भयो। अघि खोटाङ कलाकार समाज थियो, खोटाङ कलाकार समाज नै हो र अहिले तपाईँहरूको बुद्ध ट्याक्सको तर्फबाट। सो तपाईँहरूले गाडी ल्याउनु भएको छ। मैले चाहिँ अघि नै भनेको थिएँ नि, मैले त्यत्रो ठुलो युद्ध जितेको छैन, नेपाली गीत सङ्गीत चिनाउनु मात्र गएको हो। चिनाउने काम मेरो कर्तव्य पनि एउटा कलाकार भएको नाताले, तर मेरो गाडामा नचढिकन अब तपाईँहरू 25 जना हुनुहुन्न भने चाहिँ जाउँ मेरो घर समेत जाउँ, चिया तातो चिसो खाउँ, जाउँ हिँड्नुहोस्। तपाईँहरू गाडी कहाँ छ?
हस्, thank you.
ए ओके, thank you.
अलिकति पछाडि, हामी पछाडि गएर वाइड खिचौँ न, अलि वाइड खिचौँ न, अलिअलि पछाडि जाउँ न,
हजुर
अलि पछाडि ब्यानरलाई निकालिदिनु प्लिज है, ब्यानरलाई निकालिदिनु होला है।
एक अर्कालाई नछेकौँ न, एउटा फोटो खिच्ने हो होइन, फोटो राम्रो खिचेपछि सकियो नि त। अझै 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 पछाडि जाउँ न, अझै पछाडि।
फलो गर्नुहोस् न।
राईको साइडमा चाहिँ भट्टराई भयो भने चाहिँ सुँगुर एउटा लड्छ कि नभए लड्दैन। ए बाबु, बाबु नकरा न बाबु, तेरै पाहुना हो का?
होइन, हाम्रै हो पनि।
हो का? म फेरि यहाँबाट भोगिदिन्छु नि फेरि तँलाई। ए ए स्वर सुकिसक्यो। ए नाताहरू ल भाइ, मेरो खिच्नु नि तपाईँ।
यता यता।
ल ल ल परमेश्वर, यस्तै तपाईँहरू भिड गर्नुहुन्छ कि बिस्तारै खिच्नु न। ल ल, स्वागत छ हाम्रो घरमा, हाम्रो घरमा।
छोराले मिल्छ? आउनुहोस् न।
ल।
अहिले चाहिँ म प्राय चाहिँ नक्सलको घरमा ज्यादातर व्यस्त भएको कारणले बस्छु। अनि बुवा अहिले युकेबाट आउनु भएको छ। बुवा हुनुहुन्छ भूतपूर्व जिल्ला सभापति खोटाङ जिल्लाको हुनुहुन्छ, रत्न राई हुनुहुन्छ। अनि मैले चाहिँ डाइरेक्ट त्यहाँ नगएर बुवाको आशीर्वाद लिउँ भनेर बुवा मम्मी अनि दाईहरू पनि आउनुभएको छ आज। यो माला उहाँहरूले गर्नुभएको छ। म पापालाई छोराले लगाउनु मिल्छ मिल्दैन मलाई आइडोन्ट नो।
मजाले।
अब मैले चाहिँ जहिले पनि शिर थाम्ने हो अनि संस्कारमा बस्ने हो कि उहाँले भनेको राम्रो छोरा बन्ने कोसिस गर्ने हो। राम्रो बन्दैछु बन्दैछैन तपाईँहरूको हातमा छ, राम्रो बन्ने कोसिस गर्छु। बाबाको सदा आशीर्वाद मेरो शिरमा छ, सदा रहोस्।
आमा आमा खै
खोइ मम्मी। सो हामी अब यो देख्दा चाहिँ फेरि हामीले राज्य ठुलो हो, नियम ठुलो हो, नियम पालना गर्नुपर्छ। हामी 25 जना भन्दा चाहिँ छैनौँ नै पक्कै होला, भए पनि काट्दै काट्दै बसौँला। तपाईँहरूलाई फेरि घरसँग यत्रो न्यानो माया दिनुभयो, साथ दिनुभयो, आशीर्वाद दिनुभएको छ। सो फेरि घरमा आइसकेपछि मैले निस्किनुहोस् जानुहोस् भन्नु पक्कै मिल्दैन र त्यो राम्रो पनि लाग्दैन। सो जति अटाउँछ कोरोना हामीसँग छैन पक्कै, किनभने म त टेस्टेड, किनकि फ्लाइटभन्दा अगाडि टेस्ट गर्नुपर्छ, 24 आवरभित्रको टेस्ट भएको हुनाले मलाई छैन र तपाईँहरूलाई पनि पक्कै छैन, नहोस् पनि, स्वास्थ्य रहौँ। माथि घर सानै छ यति धेरै, हामी छठमा गएर पापाको केही कुरा माथि छठमा सुन्छौँ।
छ माथि छर्छु।
पहिले पापालाई
Welcome.
अनि सबै thank you thank you thank you.
Welcome.
उहाँ हुनुहुन्छ सुरक्षा भट्टराई।
राई र Bhattarai,
Welcome welcome. चिनेकै छैन अनुहारै।
भट्ट काटे के हुन्छ?
राई र भट्टराई मिलेपछि एउटा सुँगुर सिद्धिन्छ।
भट्ट काट्दैन के हुन्छ?
सुँगुर होइन, आज के छ?
भट्ट काट्नुपर्छ है क्या?
Thank you.